शिक्षकहरू जिम्मेवारीमा खरो नउत्रेपछि विद्यार्थीले शिक्षकलाई काम कर्तव्यबारे सिकाउनु पर्ने अवस्था आइलागेको छ। सामान्य रूपमा सिकाएपछि शिक्षकको चेत नखुलेपछि विद्यार्थीले विद्यालयमा तालाबन्दी नै गरेर शिक्षकलाई सबक सिकाउन थालेका हुन्।
हमरा 8 गो किताब के मात्र 3 घंटे पढ़ाई भेलै। 3 गो घंटे पढ़ाई भेलै, यानी हमनी के 5 गो किताब है ना, तो हमन के न पढ़ाई भेलै तो हमनी ओहिने रहबे किताब, हमन के भविष्य खराब हेतै न, हमन केना पास होती ओहिमे।
विद्यालयले विद्यार्थीलाई दिवा खाजा नदिएको, पठन पाठनमा लापरवाही गरेको लगायतका गुनासो सुनेर पनि विद्यालय व्यवस्थापन समिति समेत चुप लागेर बसेपछि विद्यालयमा तालाबन्दी गरिएको हो।
विद्यार्थी, अभिभावक सब के जानकारी भेलै, कहलकै कि दोसर क्रम से बात करे लगलै, न देबे के प्रयास कलकै, ताहि लेल और शौचालय के, लेट्रिन के और चदरा वाला घर जे छै 3 साल से टूटल है, एहि सबके लेल ओकरा पहिने सूचना देल गेलै, ओ सब नहि केलकै, ताहिके लेल तालाबंदी।
2010 सालमा स्थापना भएको विद्यालय अझै पनि आधारभूत विद्यालयमै सीमित छ। स्थानीय क्षेत्रकै पुरानो विद्यालय भए पनि विद्यालयको कहिल्यै स्तरोन्नति हुन सकेको छैन, जसको एकमात्र कारण विद्यालय व्यवस्थापन समितिको मिलेमतोमा प्रधानाध्यापकले गर्दै आएको आर्थिक हिनामिना। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनका लागि विद्यालयको अभिभावक हुनुपर्ने प्रष्ट प्रावधान छ। तर विद्यालयमा राजपा नेपालका केन्द्रीय सदस्य समेत रहेका इन्द्रराज प्रसाद सिंहको एकल कब्जा छ। विगत 25 वर्ष अघिदेखि उनी नै अध्यक्ष बन्दै आएका छन्। यति मात्रै होइन, उनका सम्पूर्ण परिवार नै यो विद्यालयमा जागिरे छन्। यस विषयमा उनीसँग कुरा गर्दा चाँडै नै विद्यालयको समस्या समाधान हुने आश्वासन दिन्छन्।
तऽ ओहिके लेल की भेलै जे आब नेपाल सरकार निर्णय कहलकै, आइ हमरा मन्ना शिक्षा से फोन भेल जे ई जे पैसा है से बाँटि दियौ, तकरा बाद जे है से हाजिरी जे है ततने के, आ तकरा बाद की होतै जे ओकरा ठेका लगा दियौ चाहे जेना भी हो, एहि महीनाके 15 गते के बाद से ओकरा खानाके व्यवस्था जे ओहिमे अटै छै, चाहे बिस्कुट होइ चाहे चाउमिन होइ, ओहि ढङ्गके व्यवस्था कऽ दियौ। तऽ आब ओ व्यवस्था होतै, आब सरकारके पत्र चलि अतै बिहार नगरपालिका से, ओकर शिक्षाके जे इकाइ अनुसार।
यो त एउटा उदाहरण मात्रै हो। यस्तै अवस्था महोत्तरी लगायत तराईका अधिकांश सामुदायिक विद्यालयमा कायमै छ। तर फितलो अनुगमनकै कारण यो समस्या झन विकराल बन्दै गएको छ। महोत्तरीबाट दीपक कुमार पाण्डेको रिपोर्ट।